नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म टेकबहादुर थापा। आज म अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 को यो वर्षाली गाडमा छु। गत शुक्रबार अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 पल्साताका सरस्वती खड्का र ईश्वरा खड्काको हत्या भएको आशंका गरिएको छ। उहाँहरूको हत्या हो या उहाँहरूको चाहिँ के हो, यो बारेमा चाहिँ अहिले अनुसन्धानको प्रक्रियामा छ यो घटना। त्यसैले उहाँको त्यो मृत्यु भइसकेपछि, उहाँको चाहिँ निधन भइसकेपछि खास वास्तविक कुरा के हो भनेर चाहिँ उहाँको शवलाई पोस्टमार्टमका लागि नेपालगञ्जको भेरी अस्पतालमा लगियो र त्यहाँको पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। र आज सरस्वती र ईश्वराको अन्तिम संस्कार हुँदैछ यो वर्षाली गाडमा। खासमा त्यो घटनामा चाहिँ स्थानीयहरूको धारणा के छ, के भन्नुहुन्छ उहाँहरू, र अब उहाँहरूको प्रतिक्रिया लिनका लागि हामी अन्तिम संस्कार भएकै ठाउँमा पत्रकार मेनुका ढुङ्गाना र म आएका छौँ। र यो क्षेत्रमा उहाँका आफन्तहरू, शुभचिन्तकहरू, नातागोताहरू, साथीभाइहरू र उहाँहरूलाई पढाउने शिक्षकहरू सबै यो सिङ्गो गाउँ यो ठाउँमा छ। र त्यसैले म आज उहाँहरूको खासमा धारणा के छ, के भन्नुहुन्छ, उहाँहरूको चाहिँ माग चाहिँ के छ, यसको बारेमा प्रत्यक्ष रूपमा स्थलगत रूपमा रिपोर्टिङका लागि हामी यहाँ आएका छौँ। र हामीसँग मृतकको आफन्त हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
शुभ नाम हजुरको?
मेरो सुरेन्द्र बहादुर खड्का।
हजुर हजुर।
वडा नम्बर 8।
मृतकको
मृतकको म मेरो एक हिसाबले छोरी पनि भयो, भतिजी हो, अर्को हिसाबले नातिनी।
नातिनी।
दुईटा।
दुईटा, एउटा नातिनी, एउटा चाहिँ भतिजी।
एउटा भतिजी।
यो घटनालाई हजुरले एउटा तपाईँ त शिक्षक पनि हो होइन सर, यो कसरी लिनु भएको छ, यो कुरा बताइदिनुहोस् न।
यो अहिलेसम्मको अवस्था हेर्दा सबै हामी त्यो घटनास्थलमा 11 गते त्यो घटना घट्यो भन्ने छ, 12 गते हामी त्यहाँ पुग्यौँ। त्यहाँको स्थिति सबै वस्तुस्थिति र प्रकृति हेर्दा अब धेरैले आकलन के गर्छ भने यो घटना कुनै भवितव्य नभएर कुनै व्यक्तिले योजनाबद्ध गराएको भन्ने कुरा प्रष्ट देखिन्छ। यसमा कसैले दायाँ बायाँ गर्ने, तोडमोड गर्ने, हरेक चिज गर्ने जस्तो कुनै पनि अप्सन देखिने अवस्था देखिँदैन। किनभने त्यो जो घटना भएको क्षेत्र छ, त्यो घटना भएको क्षेत्रको वरिपरिको वस्तुस्थिति हेर्दा त्यहाँ कहाँबाट भिरबाट खसेको, दायाँबाट गरेको भनेको त्यस्तो छैन। त्यहाँ अन्तबाट कतैबाट मारेर त्यहाँ ल्याएर फालेको जस्तो देखिन्छ प्रष्ट रूपमा। र यस्तो किसिमको जर्जर अवस्था देखिएको हुँदा उनीहरूको अनुहारमा पुरै चोट छ, दुइटैको एउटै प्रकृतिको चोट देखिन्छ। त्यो एउटै किसिमको प्रकृतिको चोट देखिएको हुँदा त्यो ढुङ्गा लागेर मरेको भन्ने कुरा सबै गलत 100% साबित भएको देखिन्छ। मैले त्यहाँ आफू पनि वस्तुस्थिति बुझ्दा प्रष्ट रूपमा त्यो देखिएको देख्छौँ। र यस्तो नरपिशाच टाइपको अमानवीय क्रूर हत्या गर्ने अपराधीलाई कानुन अनुसार हदैसम्मको कारवाही होस् भन्ने मेरो मान्यता छ। र यो सबै यहाँ हामी उपस्थित भएका जति पनि दाजुभाइ छौँ, इष्टमित्र छौँ, सब पत्रकार सबै छौँ, यसमा सबै तपाईँहरूले साथ दिनुभएको छ। अझ पनि यसमा सक्दो प्रयास साथ दिनुपर्नेछ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्नेछ र दोषीको कुनै किसिमको बचाउ नहोस् भन्ने मेरो धारणा छ। र गलत मान्छेको कारवाही हुनुपर्छ र दोषी नभएको मान्छेलाई पनि हामीले त्यसलाई बलजबरी गरेर जेल हाल्ने त्यो हाम्रो मनसाय पनि छैन, चाहना पनि छैन, त्यो गर्नु पनि हुन्न भन्ने मेरो मान्यता राख्दछु।
हजुर, हस् हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो दृश्य तपाईँ देखिरहनु भएको छ कि पछाडिपट्टि हामी जहाँ भिडियो यो रेकर्ड गरिरहेका छौँ, यसको पछाडिपट्टि ठिक दुईटा बहिनीहरूको यो शव तपाईँले देखिराख्नु भएको छ। अन्तिम संस्कारका लागि यो वर्षाली गाडमा ल्याइएको छ। तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। आज यो दुःखदायी घटना, एउटै घरको दुईटा फुपू र भदैको विभत्स तरिकाले हत्या भएको भनिएको छ। त्यसैले यो अन्तिम संस्कारका लागि हामी पनि यो वर्षाली गाडमा आएका छौँ र यो दुःखदायी घटना छ र न्यायको लडाइँ हामी लडिरहेका छौँ र न्यायको लडाइँमा हामी पत्रकारहरूको पनि साथ र सहयोग छ। त्यसैले हामी न्यायको लडाइँमा हाम्रो पनि साथ र सहयोग रहनुपर्छ र हाम्रो पनि सहभागिता रहनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र यो वडाका अरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र उहाँ सँगसँगै पढेका सरस्वती र ईश्वरासँगै पढ्ने साथीभाइहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यो वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ। नमस्ते।
नमस्ते, यहाँलाई धन्यवाद छ। यस्तो चाहिँ एउटा दर्दनाक एउटा चाहिँ अवस्थामा यहाँले आफ्नो टाइम लिएर हत्या भएको चेलीको चाहिँ यो के अरे स्थानमै आएर जो एउटा पत्रकारिता गरेर सबैलाई माझ पुर्याउन जानकारी गर्न लाग्नु भएको छ, यसको लागि म तपाईँहरूको गाउँको रेडियोलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले यो घटनालाई कसरी लिनुभएको छ? तपाईँ यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, यो कुरा बताइदिनुहोस् न।
यो घटना म त त्यो दिन बाहिर थिएँ। जस्तो म नेपालमा हुँदाखेरि मलाई बेलुका शनिबारको बेलुका 7 बजे टेलिफोन भएको थियो। टेलिफोन भयो, मैले त्यो कुरा सुनेँ। त्यसपछि तत्कालै 11 बजे त्यहाँबाट राति हिँडेर यहाँ पछिल्लो आइतबारको बिहान म चाहिँ 2 बजे यहाँ चाहिँ पुगेँ। त्यो बेला लास चाहिँ घटनास्थलबाट उठाएर माथि ल्याइसकेको थियो। भन्नमा आएअनुसार, मैले सुन्नमा आएअनुसार घटना चाहिँ अत्यन्तै सुनियोजित ढङ्गले, अत्यन्तै घटना गर्ने तरिकाले, योजना बनाएर, योजनाबद्ध तरिकाले यो चेलीको हत्या भएको छ। अहिले हेर्नुहोस्, यो ढकाई गाउँपालिका वार्ड नम्बर 8 शोकमय अवस्थामा छ। यहाँ धेरै मान्छेको घरमा आज 6 दिन भयो आगो बलेको छैन। सम्पूर्ण चाहिँ युवाहरू जुर्मराएका छन्। अवस्था के छ भने यो चाहिँ कुनै किसिमको भवितव्य त्यस्तो नभएर सुनियोजित ढङ्गले घटना गर्ने तरिकाले यो चाहिँ बनाएर, यस्तो योजना बनाएर यो गरिएको घटना हो।
तपाईँहरूको चाहिँ दाबी भनेको घटना घटाइएको हो, मारिएको हो, त्यो चाहिँ घटना आफै घटेको होइन भन्ने चाहिँ होइन है।
आफै घटेको घटना होइन। र हाम्रो माग पनि के छ भने दोषीलाई हदैसम्म कारवाही हुनुपर्छ, दोषीलाई कटघरामा ल्याउनुपर्छ र त्यस्तो चाहिँ यो निर्मम पूर्ण तरिकाले चाहिँ त्यस्तो जुन चेलीको हत्या भएको छ त्यो हत्यामा हत्या गर्ने दोषीहरूलाई सम्पूर्ण जति समूह होस्, एक व्यक्ति होस्, दुई व्यक्ति होस्, जति समूह छ त्यो समूहलाई सम्पूर्ण कटघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो न्यायालयसँग, जिल्ला प्रहरी कार्यालयसँग माग हुन्छ।
हस्, हुन्छ, धन्यवाद। पीडितको तर्फबाट सर तपाईँको के छ, सम्बन्धित निकायलाई के आग्रह छ छोटोमा है?
धन्यवाद। मैले खास अब सबै यसको प्रकृति र सबै बुझ्दा म एउटा पीडितको तर्फबाट बोल्दै गर्दा मैले के भन्न चाहन्छु भने सम्बन्धित जो निकायहरू छ यसलाई अगाडि लैजाने, दोषीलाई कारवाही गर्ने, उसले बिना पक्षपातपूर्ण तरिकाले निष्पक्ष छानबिन गरोस् र दोषीलाई कारवाही गरोस् भन्ने चाहन्छु। र निर्दोष छ भने उसलाई कुनै पनि किसिमको फसाद नहोस् र सहज रूपले उसलाई मुक्ति पाओस् भन्ने म मान्यता राख्दछु। यही मेरो भनाइ छ।
हस्, हुन्छ, धन्यवाद छ। यहाँ मृतक ईश्वराको बुवा पनि आजै भारतबाट पुग्नुभयो। उहाँ भर्खरै यो अन्तिम संस्कार हुने ठाउँमा पुग्नु भएको छ। उहाँसँग पनि हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। मृतक ईश्वराको चाहिँ बुवा आउनु भएको छ यो संस्कारमा, भर्खरै भारतबाट पुग्नुभयो। हजुर, भर्खर पुग्नुभयो है?
भर्खरै पुग्नुभयो।
हजुर,
मारेकै हो। तपाईँ त कस्तो के हो सर, अब त्यो हामीलाई पनि ऊ छैन, थाहा छैन के छ के हो कस्तो हो के हो के भन्ने। गल्तीलाई त ऊ सजाय पाउनै पर्छ सर।
हजुरको छोराछोरी कति हो? हजुरको चारवटा है।
चारवटा हो। हजुर।
ईश्वरा जेठो हो?
नै।
जेठ माइलो छोरी हो?
माइली।
माइलो छोरी होइन, माइलो छोरीको यसरी निधनमा हजुरको चाहिँ यो घटना घटाइएको हो, घटेको आफै होइन, उहाँ चाहिँ जो दोषी छ उनलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने माग हो हजुरको है।
माइली।
प्रहरी प्रशासन अहिले धेरैजना यो भिडियो पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नु छ हजुरको? हुन्छ, आज उहाँ असाध्यै शोकमा पनि हुनुहुन्छ। उहाँ बोल्न सक्ने क्षमता उहाँसँग छैन, तर पनि उहाँ चाहिँ हिम्मत राखेर आफ्नो छोरीको अन्तिम संस्कारका लागि यो घाटसम्म आउनु भएको छ। उहाँसँग यो बोल्ने शक्ति छैन, त्यसैले हामी उहाँसँग धेरै बोलाउने प्रयासमा पनि छैनौँ, किनकि हामीले धेरै बोलायो भने अन्याय पनि हुन्छ। र हामीसँग यहाँका जनप्रतिनिधि, पूर्व वडा अध्यक्षहरू, समाजसेवी पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग स्थानीय युवा समाजसेवी, यो घटनालाई असाध्यै नजिकबाट निहाल्ने र अहोरात्र खट्नुभएका युवा कमल भण्डारी पनि हुनुहुन्छ। सर, तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा?
सर्वप्रथम म रेडियो गाउँघरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आवाज देशभरि र यो घटनाको कुरालाई देशभरि पुर्याइदिएकोमा पत्रकार टेकजी र मेनुका बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो चिहानबाट मृतक छोरी र नातिनी एकदमै सुनिश्चित ढङ्गले तपाईँको एकदम प्लान बनाएर उहाँहरूलाई हत्या भएको छ। उहाँहरूलाई कानुनी कटघेरामा ल्याउनका लागि मैले नेपाल सरकारको हाम्रो यस क्षेत्रको मान्य पुष्प शाह प्रतिनिधि सभा सदस्यज्यू एवं नेपाली कङ्ग्रेस पार्टी अछामको पार्टी सभापतिज्यू, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को 1 को मान्य शेरबहादुर कुँवरज्यू र पञ्चदेउल विनायक अछामको नगर प्रमुख आदरणीय अम्बिका चलाउनेज्यू लगायतको टोलीले नेपाल सरकारको गृहमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउनु भयो।
उहाँले गृह मन्त्रालयले पनि दोषीमाथि कारबाही गर भन्ने आदेशसम्म चाहिँ भइसकेको अवस्था छ र उहाँको त्यो कदमीले यस अगाडि भएका चाहिँ बलात्कार पछिको चाहिँ हत्या भएका बहिनी निर्मला पन्त, भागरथी जस्तो बहिनीहरूले आजसम्म न्याय पाएको छैन। त्यो भएकोले आज हाम्रो यी चेलीहरूले पनि न्याय पाउन्नन् कि भन्ने हामीले त्यो महसुस अहिले पनि हामीले गरिरहेका छौँ र आज दोषीहरू कारबाहीको दायरामा कानुनको कटघेरामा नल्याउनसम्मका लागि हामी ती दोषीहरूलाई कारबाही नहुन्जेलसम्म हाम्रो कदमी एक स्टेप पनि पछाडि रहने छैन। उहाँहरूको लागि, उहाँहरूलाई न्याय दिनका लागि हामीले जुनसुकै पनि कसरत गर्न पर्ने अवस्था आउन सक्छ। त्यसका लागि हामी सम्पूर्ण यो वडावासी, हाम्रो शुभचिन्तक, आफन्त, ढकारी गाउँपालिका लगायत हामी सबै चाहिँ एक हुनुपर्छ र दोषी कोही पनि चाहिँ बस्नु हुँदैन र निर्दोष व्यक्तिहरू फस्नु हुँदैन भन्ने नै भनाइ मेरो प्रष्ट भनाइ यो छ। र यसका लागि आजको दिनसम्म हरेक चाहिँ क्षेत्रबाट यो घटनालाई सहयोग गर्नुहुने सम्पूर्ण आफन्त, शुभचिन्तक दाजुभाइ लगायत सम्पूर्णलाई हाम्रो सहयोगमा जुट दिएकोमा, उहाँहरूलाई न्यायको पक्षमा बोलिदिएकोमा, पत्रकार साथीहरूलाई, नेपाल सरकारको चाहिँ प्रशासनलाई लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। कमल भण्डारी हुनुहुन्थ्यो उहाँ, स्थानीय समाजसेवी युवा हुनुहुन्छ र उहाँले यो घटनामा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ र कानुन अनुसार कारबाही हुनुपर्छ भन्ने खालको कुरा जोड्नु भएको छ। र हामीले यो घटनामा यो अन्तिम संस्कारमा सहभागी हुँदै गर्दा हामी दुईजना पत्रकार आएका छौँ, मेनुका ढुङ्गाना र म। र हामीलाई पनि बोल्नका लागि धेरै कुराहरू हाम्रो मनैभित्रबाट पनि आइरहेको छैन। हामीलाई पनि प्रश्न गर्न र बोल्न हामीलाई पनि गाह्रो भइरहेको यो अवस्था छ। यो घटना हेर्दाखेरि हामी सिङ्गो देश, सिङ्गो जिल्ला, सिङ्गो ढकारी गाउँपालिका स्तब्ध छ। र पूर्व वडा अध्यक्ष लालबहादुर भण्डारीजी हुनुहुन्छ, उहाँ पनि यो घटनालाई लिएर नजिकबाट चाहिँ निहालिरहनु भएको छ र घटना घटेको दिनदेखि नै उहाँ अहोरात्र दोषीलाई कारबाही हुनुपर्छ भनेर यो ढङ्गले सम्बन्धित निकायमा धाइरहनु भएको छ। सर, तपाईँको धारणा के छ, यो कुरा बताइदिनुहोस् न।
धन्यवाद। गाउँघर रेडियोको सञ्चालक प्रबन्धक हाम्रो टेकबहादुर थापाजी र हाम्रो अछाम पत्रकार महासङ्घको केन्द्रीय सदस्य हाम्रो मेनुका बहिनी, तपाईँहरूलाई विशेष गरी यो दुःखद घडीमा तपाईँ यो जहाँ लास छ, जहाँ यो शव छ त्यहाँ आइदिनु भएको, यहाँ सबै साथीहरूका, सबै भाइ बहिनीका, सबै दाजुभाइका कुरा तपाईँले लिइदिनु भएको, राज्यलाई सुनाइदिनु भएकोमा तपाईँलाई विशेष गरी धन्यवाद छ। अब मलाई लाग्छ घटना देशभरि तमाम किसिमका घटना घटिरहन्छन्, तर घटनाको प्रकृति र घटनाको अवस्था हेर्ने हो भने यो घटना भनेको अत्यन्तै जटिल र मर्माहित घटना हो। घटना हुन्छन्, घटना हुँदैनन्, देशभरि घटनै हुँदैनन्, काहीँ यहाँ केही बदमासी हुँदैन भन्ने होइन। तर यो घटना हेर्ने हो भने यस्तो घटना हो, यो देशले सहनै नसक्ने घटना हो। यही घटनालाई लागिरहेछ, राज्यै लागिरहेछ, नेपाल सरकार लागिरहेछ र पत्रकार देशभरिकै पत्रकारहरू लागिरहेछन् र हामी राजनीति गर्ने साथीहरू पनि लागिरहेछौँ। तर लाग्दा पनि अझै पनि मलाई लाग्छ खास यो योजना गर्ने मान्छे, जो यो मान्छे मारेर यो योजना बनाउने मान्छे अझै पक्रिएको छैन जस्तो मलाई लागेको छ, होइन? राज्यले पुनः पनि यसलाई अनुसन्धानको दायरामा ल्याउने र को को मान्छे कहाँ कहाँ भयो, यो मान्छे दुईजना तिनजना एकजना दुईजना मान्छेले यो घटनै घटाएको होइन जस्तो मलाई लागेको छ। म त्यहाँ प्रत्यक्ष छु, मैले प्रत्यक्ष हेरिरहेको छु, त्यहाँको घटनाको विवरण हेरिरहेको छु, त्यहाँ घटनाको अवस्था हेरिरहेको छु। त्यसैले मान्छेलाई मार्ने, मारिसकेपछि पनि ढुङ्गै ढुङ्गाले एकै प्रकृतिको मुखै मुख फुटाल्ने, रगतै नआउने गरी हान्ने, होइन, त्यो त राम्रो कुरा होइन नि त।
अमानवीय ढङ्गले
त्यस्ता मान्छेलाई त अपराध संहिता ऐनको कानुन जति लाग्छ, जति लास्टैसम्मको कानुन, फर्स्टदेखि लास्टसम्मको कानुन लागू गर्नुपर्छ भन्ने मेरो माग छ। म यसको लागि दृढ तरिकाले लागि पनि राखेको छु, किनभने यस्ता घटना भोलि पनि घट्यो भने, भोलि अरू मान्छेको जीवधनको सुरक्षा भएन भने राज्यको गहन यो के अरे ऊ हो, त्यो के अरे जिम्मेवारी हो। त्यसैले राज्यले पनि के हेर्न जरुरी छ भने यस्ता घटनाहरू जस्तै गाउँघरमा, जङ्गलमा, बाख्रा चराउने ठाउँमा मान्छेलाई मारिने हो भने त मान्छे कामै गर्न सक्दैन, मान्छे हिँड्नै सक्दैन। यो त पहाडको ठाउँ हो। यस्ता ठाउँबाट यस्ता जुगुल्टेहरू, यस्ता लटेहरू, यस्ता बेमानहरूलाई राज्यले अहिलेको अहिले लिएर कोर्ट गरेमा उभ्याएर तत्काल यो अछाम जिल्लाको प्रशासनले सार्वजनिक गर्नुपर्छ भन्ने हो मेरो माग, होइन? गर्नु पनि पर्छ, त्यो तत्काल गर्नुपर्छ। गरेन भने मान्छेको आत्माले, यो बच्चाहरूको, यो मरेका मान्छेको मात्रै होइन, हाम्रो पनि आत्माले शान्ति पाउने छैन। यी त शान्ति पाउँदैनन्, पाउँदैन। यिनीहरूले त तडपेर मरेका छन्, तडपाएर मारेका छन्, ढुङ्गा खसाले जस्तो गरिएको छ। एक ठाउँमा मान्छे मारिएको छ, अर्को ठाउँमा ल्याएर त्यही प्रकृतिको घटना घटाइएको छ। कति गम्भीर घटना हो, कति बर्बर तरिकाको हत्या हो। यसका लागि अब राज्य लागिरहेछ। हामी आशा गरौँ निर्मला पन्त भागीरथीका जस्तो अछाम जिल्लाको यो घटना नहोला जस्तो मलाई लागेको छैन। म यसमा ढुक्क छु, म विश्वस्त छु। पाप गर्ने मान्छे जहिले पनि जति वर्षपछि पनि जेलमा गएको, नेपाल सरकारले त्यसलाई पक्रेर जेलमा हालेकै अवस्था देखिएको छ। नेपाल सरकार सक्षम छ, नेपाल सरकारको प्रहरी के अरे ब्युरो छ नि, यो कर्मचारी ब्युरो, यो एकदम सक्षम छ। हामीले यसलाई आशंका गर्ने ठाउँै छैन। यहाँ कहिले यी के अरे हुन्छ नि त, यो कहिले लुकाउँछन् कि कहिले बिग्रन्छ कि भन्ने कुरा मलाई लागेको छैन। म ढुक्क छु।
प्रहरी प्रशासन पनि असाध्यै रात दिन अहोरात्र पनि खटिया छ।
एकदम विश्वस्त, एकदम विश्वस्त छु, एकदम। गृह मन्त्रालयका कर्मचारीको जो जति पर्छन् र पत्रकारहरू जति पर्छन्, सङ्घ संस्थाहरू जति पर्छन्, ती सबै लागि परेका छन्। यसमा घटना घटाउ के अरे दबाउने कुरा होला जस्तो मलाई लागेको छैन भन्ने कुरा राख्दै पुनः पनि अब हाम्रो यो गाउँ अत्यन्तै दुःखदायी भएको अवस्थामा तपाईँहरूले सञ्चार माध्यमबाट सञ्चार गरिराख्नु भएको छ। अस्ति 11 गतेबाट 12 गतेबाट तपाईँहरू रात दिन लाग्नु भएको छ, मलाई फोन गर्नुभएको छ, अर्कोलाई फोन गर्नुभएको छ। सञ्चारका तपाईँ सञ्चारकर्मीहरू खाएको छैन, कर्मचारीहरू पनि त्यसै, प्रहरी प्रमुखहरू, प्रहरीका कर्मचारीहरू पनि त्यस्तै किसिमको मैले बुझेँ। म गएँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा, उहाँहरूको पनि त्यस्तै किसिमको भ्यू बुझेँ होइन। यो घटना घटाउनेलाई अझै पुगेको छैन जस्तो लाग्छ। अझ पनि नेपाल सरकारले अनुसन्धानको दायरामा को को छन्, के के छ, कति छन्, यी सबैलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर के अरे उ गर्नुपर्छ भन्ने हो।
हस्, तपाईँलाई धन्यवाद। पूर्व वडा अध्यक्ष लालबहादुर भण्डारी हुनुहुन्थ्यो। उहाँले पनि यो घटनाका दोषीलाई चाहिँ उन्मुक्ति पाउनु हुँदैन घटनाका दोषीले, र जुनसुकै हालतमा पनि पक्राउ गर्नुपर्छ र यसका लागि आफू विश्वस्त रहेको कुरा चाहिँ उल्लेख गर्नुभएको छ। हामी यहाँ सरस्वती र इसाराका साथी पनि छन् सँगसँगै पढ्ने, उहाँको प्रतिक्रिया पनि लिनेछौँ। म छोटो छोटो प्रतिक्रिया लिनेछु। यहाँ जिल्ला समन्वय समितिका सदस्यज्यू पनि हुनुहुन्छ। हजुर, आफ्नो नामसहित यो घटनाको बारेमा थोरै कुरा आफ्नो धारणा राखिदिनुहोस् न।
मेरो नाम द्वारिका प्रसाद उपाध्याय, म अछाम जिल्ला समन्वय समिति सदस्य। सर्वप्रथम त यो अस्ति शुक्रबारको दिनमा हत्या गरिएकी यी नानी दुईटी छन्, यिनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्छु।
बोल्नुहोस् है।
र जो अहिले हाम्रो गाउँ, हाम्रो वडा, हाम्रो पालिका एकदम दुःखमा डुबेको छ, एकदम निराशजनक। मान्छेलाई बाँच्ने एक त मर्यो, भोलिका दिनका लागि पनि कसरी बाँच्ने, कसरी शान्ति सुरक्षा कायम राख्ने भन्ने खालको चिन्तामा पनि छ। र हामीले शनिबार लासलाई भेटाइसकेपछि आइतबार बिहान हामी सबै मान्छे जम्मा भयौँ। पुलिस प्रशासन लगायत जनप्रतिनिधि, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षहरू, सबै धेरै जस्तो वडा अध्यक्षहरू र म पनि र राजनीतिक दलका नेताहरू पनि सबै गए। सबैको एउटै स्वर छ, यी जो
इसारा खड्का।
इसारा खड्का र सरस्वती खड्काको मृत्यु के अरे जो मार्ने हत्या गर्नेलाई कारवाही हुनु पर्यो। आगामी दिन पनि यस्ता घटना नघट्नका लागि सचेत रहन र पुलिस प्रशासन र आफैमा आफ्नै बालबालिकालाई सचेत गर्नका लागि पनि अहिले आफ्नो घरमा मान्छे चिन्तित देखिन्छन्। त्यसकारण अब मैले धेरै यो भनेर ऊहरू पर्ने कुरा छैन। अब हामीलाई विश्वास छ न्यायालयले, सरकारले अब यिनको हत्यारालाई छुटकारा दिने छैन, हामी विश्वस्त छौँ। यसका लागि गाउँपालिकाले अहिले आर्थिक सहयोगदेखि लिएर हरेक कुराहरू हामीलाई सघाएको छ। जिल्ला प्रहरीले पटक पटक अनुसन्धानका लागि तीव्र दबाब हामीले देखेकै छौँ। अब प्रशासनदेखि लिएर तपाईँ मिडियाकर्मीहरूले पनि यसलाई अब हरेक ठाउँमा हामीले त्यो भनौँ आफ्नो एकदम आफ्नो भनाइहरू, आफूलाई एउटा के भन्छ दबाबहरू तपाईँबाट भएको हामीले अनुभूति पाएका छौँ। त्यस कारणले अब यसका लागि अब अलिकति अब म के भन्न चाहन्छु भने घटना घट्यो, घटना घटिसकेपछि जो हत्यारा हो त्यसले त कारवाही हुन्छ, तर हामीमा जो बोल्ने कुराहरू हामी गाउँका मान्छेले पनि एकअर्काप्रति बोल्ने आशंकाले बोलिदिने, नभएका कुराहरू, अप्रमाणित कुराहरू, अपुष्ट कुराहरू हामी एकमा अफवाह जस्तो फैलाइदिने, कसैको नाम जोडिदिने, यी कुराहरू राम्रो हुन सक्दैन। त्यसकारण घटना प्रत्युपर घटना हुन सक्छ, त्यसका मान्छे आवेगमा आएको हुनसक्छ। त्यसकारण बोलेका कुराहरू एकदम संवेदनशील भएर बोल्ने, सम्झेर बोल्ने, प्रमाणित कुराहरू बोल्ने, पुष्टि कुराहरू बोल्ने र सूचनाहरू यदि तथ्य सूचना छ भने सम्बन्धित निकायलाई दिने, त्यो खालको गरिदियो भने अनुगमन के अरे गर्ने मान्छेलाई अनुसन्धान गर्नेलाई पनि सजिलो हुन्छ। अनि गाउँमा समाजमा पनि के हुन्छ भनेपछि हाम्रो यो एउटा सामाजिक परम्परालाई पनि कायम राख्न सकिन्छ। त्यसकारण सामाजिक कायम राख्नका निमित्त पनि गाउँको सम्पूर्ण दाजुभाइहरूले एकत्रित आतङ्कित छौँ हाम्रो छ। तर अर्को कुरो के भने एकअर्काप्रति लालछना अथवा कुनै खालको अफवाहका कुरा, झुटा कुराहरू अब त्यस्तो खालको नगरिदिन अनुरोध गर्छौँ।
हस्, हुन्छ, धन्यवाद। हामीसँग यहाँका समाजसेवी तुलाराम उपाध्याय हुनुहुन्छ र मृतकको साथीहरू हुनुहुन्छ। म पहिला मृतक सरिता खड्का र ईश्वरा खड्काको साथीसँग थोरै कुराकानी गर्छु र त्यसभन्दा पछाडि म यहाँका केही व्यक्तिहरूको छोटो छोटो प्रतिक्रिया लिन्छु। त्यसपछि पत्रकार मेनुका ढुङ्गाना यो घटना घटे दिनदेखि स्थलगत रूपमै रिपोर्टिङका लागि आउनुभएको थियो, उहाँको पनि छोटो म प्रतिक्रिया लिनेछु। बहिनी, हजुरको नाम भन्नु त?
मेरो नाम पान्सरा खड्का।
पान्सरा खड्का। तपाईँ मृतक सरिता र ईश्वराको के नाता पर्नुहुन्छ?
इसारा मेरो बहिनी हो आफ्नै, सरस्वती चाहिँ फुपू हो।
सरस्वती फुपू, ईश्वरा आफ्नै बहिनी हो होइन? अनि यो घटनाको लागि विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ तपाईँहरू त सँगै खाने सँगै हिँड्ने मान्छे हो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
उनीहरूलाई जसरी पनि त्यो हत्यारा गर्ने मान्छेलाई कि त जन्मकैद कि त फाँसी हुनुपर्छ। हामी सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने साथीहरू अहिले पनि उनीहरू मेरो आँखा अगाडि वरिपरि हिँडिरहेछन्। यो घटना चाहिँ निर्मला पन्तको जस्तो नहोस्। हामीलाई अब त यति यति असुरक्षित भएको महसुस भएको छ। यताउति हिँड्दा पनि आफू यति असुरक्षित छु जस्तो लाग्छ। यो जसरी पनि त्यो अपराधीलाई कि त फाँसी कि त जन्मकैद हुनुपर्छ। मेरो आफ्नो बहिनी हो, मलाई उसलाई मन परेको लुगा, मैले मन पराएको लुगा, ऊ आफ्नो यति यति केयर गर्छ मलाई, दिदी हजुर नै हो मेरो भन्नलाई चाहिँ। अनि फुपू पनि मेरो आफ्नै हो। जसरी पनि यो घटेको घटना होइन, घटाएको घटना हो यो। दोषीलाई जसरी पनि एकदम जति कानुन बमोजिम छ त्यसको न्याय, त्योभन्दा 4 भाग बढी हुनुपर्छ त्यसको।
तपाईँहरूलाई पनि अब डर भयो नि त होइन, कसरी सुरक्षित हुने, जङ्गलमा जान पनि तपाईँहरूलाई डर छ नि त अब।
अनि अब त घरभन्दा बाहिर आउन पनि हामीलाई लास्टै अप्ठ्यारो भइसक्यो।
त्यस्तो अप्ठ्यारो छ है। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि शोकमा हुनुहुन्छ असाध्यै, तपाईँको आँखा अहिले आँखाबाट आँसु रुँदा रुँदै तपाईँको आँसु चाहिँ बग्न सकेका छैन, त्यस्तो पीडामा हुनुहुन्छ। हजुरलाई धन्यवाद छ। तपाईँको आफ्नै बहिनी आफ्नै फुपू यसरी बित्दा तपाईँलाई त्यो खालको पीडा पनि छ। र आज हाम्रा वन जङ्गलहरू पुरै असुरक्षित छन्। हिजो मान्छेको डर, हिजो चाहिँ जङ्गली जनावरको डर हुन्थ्यो जङ्गलमा, आज मानव रूपी राक्षसहरूको डर हुन थालेको छ जङ्गलमा। यस्तो खालको पीडा छ हामीलाई। केही भन्न चाहनुहुन्छ अन्तमा? केही छ हजुरको भन्नुपर्ने?
मेरो बहिनीले, मेरो फुपूले जसरी पनि न्याय पाउनु पर्यो। हामीलाई त अब आफैलाई यस्तो लागिसक्यो कि हामी छोरी भएर अब बाँच्नु जन्मनु नै छैन, छोरी नजन्मे पनि ठिक हुन्छ जस्तो लागिसक्यो मलाई। हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँले भनेको त्यो शब्दले हाम्रो मन भक्कानिएको छ र यो भिडियो हामीले रेकर्ड गरिरहँदा पत्रकार बहिनी पनि असाध्यै, मेनुका बहिनी असाध्यै भक्कानिनु भएको छ। म छोटो छोटो अहिले तपाईँलाई यो दृश्य म देखाइरहेको छु र तपाईँलाई यो दृश्य मैले देखाएँ। अहिले सरिता र ईश्वराको शवलाई अन्तिम संस्कारका लागि हाम्रो परम्परा अनुसार उहाँ संस्कारका लागि यहाँ लगिँदैछ र यहाँ बहिनीहरूसँग म केही कुराकानी गरिरहेको छु। तपाईँलाई म दृश्य देखाइरहेको छु, तपाईँ देखिरहनु भएको छ। र अर्को एकजना बहिनी पनि हुनुहुन्छ, म बहिनीको केही कुराहरू लिन्छु। बहिनी, हजुरको नाम?
मेरो नाम लक्ष्मी भण्डारी।
लक्ष्मी भण्डारी।
हजुर।
अनि ईश्वरा र सरिता तपाईँको क्लास साथी हो कि के हो?
कक्षा साथी, हामीहरू सँगै बस्ने, सँगै खाने गर्थ्यौँ। हामी स्कुलमा पनि सँगै बेन्चमा बस्थ्यौँ, सँगै गर्थ्यौँ। म स्कुलमा नगएको बेला उनीहरूले मेरो भाइलाई सोध्थे, लक्ष्मी आएन भन्थे। अनि हामीहरूलाई सँगै जाने, सँगै आउने, अनि खेलकुदमा पनि सँगै खेल्ने, हाफ टाइमको बेला खेल्ने, कतै बजारतिर गएर सँगै चाउचाउ खाने गर्थ्यौँ। अहिले मलाई लाग्थ्यो कि तिनीहरू मरेको छैन, म सँगै छन् जस्तो लाग्छ मलाई।
त्यस्तो पीडा छ होइन? अनि तपाईँहरू सँगै मिल्ने, असाध्यै मिल्ने साथी हो है?
असाध्यै मिल्ने छ। म पहिला इन्डिया बस्थेँ, अनि सँगै आउँदाखेरि हामीहरू 3 क्लासमा सँगै पढ्यौँ अनि सँगै सँगै पढ्दा पढ्दै 8 क्लासमा गयौँ। अनि अहिले उनीहरूको हत्यारा भयो। मलाई लाग्छ कि अहिले मेरो साथी मसँगै छन्, कहिले पनि मर्दैनन् जस्तो लाग्छ मलाई।
अनि के भन्नुहुन्छ हजुरले? अब उहाँको त तपाईँको साथी, तपाईँको सँगै पढ्ने साथी होइन, उहाँको त व्यवस्थित तरिकाले हत्या भयो भनिएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु ती हत्यारा अपराधीहरूलाई जसरी पनि जन्मकैद बनाउनु पर्छ। सरस्वती र ईश्वराको जसरी पनि जन्मकैद मरेको छन् उनीहरू, जसरी पनि ती अपराधीहरूलाई जन्मकैद बनाउनु पर्छ, तिनीहरूलाई न्याय दिनुपर्छ, यति भन्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद बहिनीलाई पनि। यहाँ हामीसँग यहाँ अर्को समाजसेवी हुनुहुन्छ तुलाराम उपाध्याय। तुलाराम उपाध्यायजी छोटो रूपमा बोलिदिनु होला। अब यो भिडियो धेरै लामो भइसकेको छ, त्यसैले हामीले 14-15 मिनट भनेको छौँ, अलिक बढी गइसकेको छ। तपाईँ यो घटनाको विषयलाई के भन्नुहुन्छ छोटो रूपमा है त?
यो मैले त्यो घटनास्थलमा त्यो दिनमा कारणवश जान सकेन, म त्यसमा क्षमा प्रार्थी छौँ। र तपाईँ पत्रकार मेनुका ढुङ्गाना लगायत एउटा भनौँ टेक प्रसादलाई, टेकबहादुर थापालाई म यो जुनसुकै ठाउँमा पनि अग्रसर भएर अन्यायको विरुद्धमा र सहीको निर्णयमा लाग्नुभएकोमा पहिलो कुरामा धन्यवाद दिन्छु। र मैले बुझेको कुरा के छ भने यो सबैभन्दा नेपालको एक नम्बर दुःखदायी घटना हो। यसमा देश राष्ट्रदेखि लिएर गाउँ क्षेत्रदेखि लिएर सम्पूर्णको यो बालबालिकाप्रति सबैको आँसु चुहेको छ। र हामी दुई चिज मान्ने मान्छे हौँ। हाम्रो यो हिजोसम्म हाम्रो यो बेल्टाको चेलीबेटी बाहिर कुनै डाँडा वरिपरि गएकोमा पनि र कसैले बिना कसुरमा के बोल्दाखेरि त्यहाँको देउता लाग्छ भन्ने कुरा थियो भने म 33 कोटी देवीलाई र 22 मठलाई पनि भन्छु कि सबैको यो प्रशासनदेखि लिएर यहाँको जनप्रतिनिधिदेखि लिएर यहाँका कानुनी र वकिलदेखि लिएर सबैको घटनामा पसेर यहीलाई जसरी अप्रिय घटना यिनले गर्यो त्यो बराबरको दण्ड हुनुपर्छ। यो अवश्य नै योजनाबद्धको घटना हो। यो कुनै ढुङ्गा लोटेको पनि होइन, कुनै पगारमा खसेको पनि होइन, कुनै आफ्नो तर्फले मरेको पनि होइन। यो यथार्थ घटना हो। यो यथार्थ घटना गर्ने मान्छेलाई नेपालकै हाम्रो चेलीबेटी, हाम्रो आमा सुरक्षित हुने किसिमको सबैलाई एउटा भनौँ अब त्यो किसिमको त्यसलाई कारबाही हुनुपर्छ। र यस्तो घटनामा कारबाही भएर त्योदेखि पछि नेपाल एक किसिमले नेपालका चेलीबेटीहरू र नेपालीकी आमा सुरक्षित भन्ने भावना सबै नेपाली जनताको मनोभावनामा जानुपर्छ भन्ने कुरा मैले यही सोचेको छु।
हस्, धन्यवाद। तपाईँको यो आक्रोश, तपाईँको पीडामा, तपाईँको आक्रोशमा देखिन्छ तपाईँको पीडा बोलेको, तपाईँले पीडा पोखिरहनु भएको छ। धन्यवाद छ तपाईँलाई पनि। हामीसँग अर्को स्थानीय पनि हुनुहुन्छ। नमस्ते हजुर।
मेरो नाम रमेश भण्डारी, मेरो घर चाहिँ यहीँ ढकारी गाउँपालिका वार्ड नम्बर 8। मृतकहरू मेरो नाताले एउटा छोरी र एउटा बहिनी हो। म फर्स्टै दिनदेखि शुक्रबार घटना घटितदेखि शनिबार नै मैले 5:30 बजे एउटा फोन पाएको थिएँ, खबर पाएको थिएँ यस्तो घटना घट्यो भनेर। त्यो लगत्तै त्यो घटनास्थलमा म आफै उपस्थित भएको थिएँ र त्यो रात पनि मैले त्यहीँ बिताएको थिएँ र अर्को दिन पनि यहीँ गाउँमा बिताएको थिएँ र अर्को रात बाटोमा जाँदै जिल्ला प्रशासन कार्यालयमा सब राख्दै, के अरे स्वास्थ्य चौकीमा, हाम्रो जिल्ला स्वास्थ्य चौकीमा सब राख्दै गर्दा त्यसपछि लगत्तै नै शवहरू नेपालगञ्ज पोस्टमार्टमका लागि लग्नुपर्छ भन्ने भयो र म त्यसैमा आफै नेपालगञ्ज गएको थिएँ। नेपालगञ्ज पोस्टमार्टम भइसकेपछि हिजो राति नै मात्रै म 8:30 बजे लगभग हाम्रो घरतिर पुगेको थिएँ। अनि अब बिहानसम्मै म घरतिरै हुँदाहुँदै अहिले फेरि मृतकको बुवा इन्डियाबाट पुग्ने भन्ने खबर पाइसकेपछि म उहाँलाई रिसिभ गर्न चाहिँ गैटारसम्म अहिले गएर भर्खरै चाहिँ म यहाँ उपस्थित हो। सबैभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने त्यो घटनास्थलको सबै प्रकृति हेर्दा र सबै त्यो वरपरको त्यो म त रातभरि नै त्यहाँ बसेर अर्को दिन पनि यताउता धेरै चाहिँ वाच गरेको थिएँ। सर्वप्रथम त म के भन्न चाहन्छु भने घटेको चाहिँ घटना होइन, घटना घटाइएको हो। जुनसुकै दोषी त्यो पापीहरूले घटना चाहिँ घटाएकै हो। आज जस्तो म अरू धेरैभन्दा पनि निर्मला पन्त, भागीरथी भट्ट जस्तो सरस्वती र ईश्वरा खड्काहरूको चाहिँ नहोस्, यिनीहरूलाई चाहिँ न्याय होस्, न्याय पाउनुपर्छ र दोषीलाई हत भन्दै नेपाल कानुन अनुसार जतिसम्मको सजाय दोषीलाई चाहिँ सजाय पाउनुपर्छ र मृतकले चाहिँ न्याय पाउनुपर्छ। अहिले हामी मात्रै होइन, हाम्रो अछाम जिल्ला, हाम्रो यो क्षेत्रका पालिकाहरू र यो देश नै हामी शोकमा भएको अवस्था छ। अब शोकमै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो मेनुका दिदीले मलाई पटक पटक फोन पनि गरिराख्नु भएको थियो, म टाइम टाइम उहाँको सम्पर्कमा पनि थिएँ। अब अन्तमा म यही भन्न चाहन्छु, दोषी चाहिँ छुट्नु हुँदैन, निर्दोष चाहिँ फस्नु हुँदैन, त्यही भन्न चाहेँ।
हस्, धन्यवाद। तपाईँ रात दिन अहोरात्र यसरी खट्नुभयो र पक्कै पनि हामीले विश्वास लिएका छौँ कि पक्कै पनि दोषी चाहिँ कानुनको कटघरामा आउँछ, यो हामीलाई विश्वास छ। यो प्रहरी प्रशासनले त्यो ढङ्गले आफ्नो कार्यलाई अगाडि बढाएको छ र हामी यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। तपाईँ देखिरहनु भएको छ अहिले सरस्वती र ईश्वराको अन्तिम संस्कार हुँदैछ। यो भिडियो तपाईँ देख्न पनि सक्नुहुन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अब हामी आइन्दा आगामी दिनमा सरस्वती र ईश्वराको जस्तो अरू चेलीहरू चाहिँ हुन नपरोस्, यही हाम्रो आग्रह छ। के भन्नु खोज्नुभयो?
अनि अर्को कुरा, जस्तो हाम्रो सङ्घीय मान्य क्षेत्र नम्बर 2 का मान्य पुष्प शाहको पनि फोन भइरहेछ, प्रदेश मान्य मानबहादुर रावलज्यूको पनि हामीसँग पटक पटक सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी हाम्रो स्थानीय तह, विशेष गरी स्थानीय तहलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पटक पटक म हिजो अस्ति जाँदै गर्दा यहाँबाट सब लिँदै गर्दा पनि पालिकाले सहयोग गरेको थियो, त्यसपछि आउँदै गर्दा पनि पालिकाले सहयोग गरेको छ। हिजो फेरि जिल्ला प्रशासनको गाडीमा म आफै बसेर आएको थिएँ, हामी दुईजना जिल्ला प्रशासनको गाडी के अरे अनुसन्धानको त्यो सिबिआईको टोलीलाई लिन सुर्खेत रिसिभ गर्न जानुपर्ने भएकोले बिच बाटोमा छोडेको थियो हामीलाई। लगत्तै नै मैले पालिकालाई फोन गरेर हाम्रो आदरणीय दाई प्रकाश सावत अनि उपाध्यक्षज्यूलाई, अब नेत्रकला देवी साईज्यूलाई फोन गरेको थिएँ। एक फोनमै मलाई चाहिँ गाडी पठाएर त्यहीँबाट चाहिँ घरसम्म अझैसम्म के के हामीले गर्नुपर्ने सहयोग भन्नुभएको छ। विशेष गरी पालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद छ। तपाईँ यो दृश्य हेरिरहनु भएको छ अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 को यो अन्तिम संस्कार हुने क्षेत्र वर्षाली गाडमा छौँ र हामीसँग यहाँ पत्रकार मेनुका ढुङ्गानाज्यू पनि हुनुहुन्छ र पत्रकार मेनुका ढुङ्गानाको हामी छोटो प्रतिक्रिया पनि लिनेछौँ। उहाँ यो घटना घटेको दिनदेखि नै यो निरन्तर रूपमा यो घटनालाई नजिकबाट निहालिरहनु भएको छ। उहाँले घटना घटेको बिहानदेखि घटनास्थलदेखि सबै ठाउँमा उहाँ चाहिँ आफै पनि खट्नु भएको थियो। मेनुकाजीलाई धन्यवाद पनि हामी दिन्छौँ र खास गरी उहाँले यो घटनालाई एउटा विगत लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका र विशेष गरी अझ महिलाहरूका क्षेत्रमा बुलन्द तरिकाले चाहिँ बोल्ने, जहिले पनि कलम चलाउने र बोल्ने आफ्नो चाहिँ छुट्टै पहिचान बनाउनु भएका पत्रकार मेनुका ढुङ्गाना हुन्छ। मेनुकाजी, तपाईँ त्यो दिन घटना घटेको दिनदेखि नै तपाईँ यो घटनासँग नजिकबाट तपाईँ बुझिरहनु भएको छ। तपाईँले यो कुरालाई, यो घटनालाई तपाईँले कसरी लिनु भएको छ, यो कुरा बताइदिनुहोस् न।
टेकबहादुरजी, शनिबार साँझतिर म्यासेन्जरमा एउटा म्यासेज आयो, अछामको ढकारी गाउँपालिकामा दुईजना जङ्गल गएका किशोरीहरू मृत भेटिए भनेपछि मैले त्यो हेरेँ। हेरिसकेपछि कहीँ कतै केही पनि देखिनँ सोसियल मिडियाहरूमा। अब यो सुसाइड हो कि भन्ने थियो, दुईजना सँगै झुन्डिए कि भन्ने खालको मेरो दिमागले सोच्यो। अनि त्यसपछि मैले त्यसको केही समयपछि प्रहरी प्रमुख डिएसपी ईश्वरी भण्डारीलाई फोन गरेँ, के हो सर घटनाको प्रकृति के हो कसो हो भन्दा झुन्डेको हो र सुसाइड हो भने मैले होइन, त्यो शव चाहिँ छुट्टा छुट्टै छ, भुइँमा छ भनिसकेपछि त्योभन्दा पछि चाहिँ म आफै विक्षिप्त भएँ। एकै ठाउँमा दुईटा शव कसरी हुनसक्छ, कसरी र किन, यो प्रश्न अहिले पनि मेरो दिमागमा घुमिराखेको छ। यसको जवाफ सायद अब समयले नै देला केही समयभित्र। त्यसको केही समयपछि मैले थुप्रै साथीहरूसँग पनि सम्पर्क गरेँ। त्यतिखेर नै मैले न्युज ब्रेक गरेँ, दुईजना यस्तो शङ्कास्पद अवस्थामा मृत भेटिएका छन् भन्ने भयो। त्यो हाम्रो पत्रकारिताको भाषामा जस्ट फर इन्फर्मेसन ब्रेकका लागि मात्रै थियो। ब्रेक गरिसकेपछि हाम्रो धर्म हो, हाम्रै अछाम जिल्लामा हाम्रा बहिनीहरू त्यसरी मृत अवस्थामा भेटिन्छन् भनेपछि हामी पत्रकार र एउटा मानवताको नाताले पनि स्थलगत घटनाको रिपोर्टिङ नगर्दासम्म खास कुरा आउँदैन भन्ने मेरो मान्यता हो। पत्रकारहरूले स्थलगत रूपमा जति देख्छन्, आफ्नो आँखाले देख्छन्, खोज्छन्, त्यो अरूले खोज्न सक्दैन। त्यो हामीले सेकेन्डरी सोर्स प्रयोग गर्दाखेरि त्यो खास कुरा आउनुपर्ने कुरा आउँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले चाहिँ त्यो रातभरि हेर्नुहोस्, म एउटा छोरी मान्छे लामो समयदेखि यही ठाउँमा बसेर काम गरिराखेको छु। म कति समय राति पनि हिँडेको छु, कति समय चाहिँ एक्लै पनि हिँडेको छु। मलाई सायद त्यो दिन जति आफू आफ्नो शरीर डिसब्यालेन्स, आफ्नो शरीर चाहिँ थरथर काँपेको र आफ्नै कोठाको चुकुल पनि मैले धेरै पटक हेरेको रात हो त्यो।
मलाई आफ्नै कोठामाथि पनि अविश्वास लाग्यो त्यो दिन, यो के भइरहेछ, कहीँ कतै त्यस्तो मानसिकताका मान्छेहरू मेरै वरिपरि पो छन् कि भन्ने मलाई महसुस भइराख्यो। त्यसभन्दा पछि मैले नियमित रूपमा फोन सम्पर्क गरिराखेँ प्रमुख जिल्ला अधिकारीसँग, डिएस साहबसँग। म रातभरि पनि लगभग 11-12 बजेको समयसम्म पनि सम्पर्कमा थिएँ। त्यसपछि अब कसरी ढकारी पुग्ने भन्ने भयो। मैले चाहिँ अनेक उपाय गर्दाखेरि लगभग 5:30 बजेको समयमा बिहान हाम्रो गाउँपालिकाको अध्यक्षज्यू आउँदै हुँदो रहेछ प्रकाश साउद, उहाँसँग म 5:30 बजे नै त्यताबाट निस्केँ। म मङ्गलसेनबाट निस्केर जति जति तल जाँदै थिएँ त्यति नै मेरो शरीर काँपिराखेको थियो। निकै टाढा घटनास्थल पनि गाउँबाट अझै तल जस्तो लाग्यो। त्यहाँ पुग्दाखेरि अनकन्टार जङ्गल छ, त्यो वारिपारी डाँडाहरू छन्। मैले नियमित रूपमा सधैँ जसो देखिराखेको दृश्यभन्दा त्यो ठाउँ अलिक फरक थियो। त्यसकारण चाहिँ त्यता जाँदाखेरि घटनास्थलको मैले तल्लो शव पनि हेरेँ, त्यसको 15 मिटर माथिको शव पनि हेरेँ। मैले दुईवटा शवलाई निकै नजिकबाट निहालेँ, छेद विच्छेद अवस्थामा त्यो शवहरू देखियो र सबैभन्दा अचम्म लाग्दो विभत्स खालको हृदय विदारक र छेद विच्छेद भएको घटना सम्भवतः मेरो पत्रकारिताको जीवनमा नै यो पहिलो र अन्तिम होस् भन्ने पनि चाहन्छु। त्यो भेटिसकेपछि मेरो दिमागले चाहिँ यो कुनै पनि हालतमा भवितव्य हुन सक्दैन भन्ने खालको मलाई लागिराखेको छ। यो मेरो पत्रकारको धारणा भन्दा पनि म घटनास्थलमा गएको एउटा व्यक्तिको धारणा हो। यो कसरी यो घटना घट्यो भन्ने सन्दर्भमा मैले त्यहाँका किशोरीका आमा भाउजू लगायतका थुप्रै मान्छेहरूसँग मैले त्यहाँ कुरा गर्दाखेरि एउटा सिनारियो, एउटा सिन मैले त्यतिखेर क्याप्चर गरिसकेको थिएँ। यो घटना यस्तो हुनसक्छ भनेको थिएँ। बाँकी कुरा त अब मैले पनि अहिले धेरै बोल्न मिल्दैन, अनुसन्धानले थुप्रै कुरा बोल्ला। म विश्वस्त के छु भने जुन तरिकाले म फिल्डमा गएँ, स्थलगत घटनाको मैले चाहिँ अध्ययन गरेँ। हामी पनि पत्रकारितामा अनुसन्धानलाई अलिकति जोड गर्छौँ, रिसर्चलाई जोड गर्छौँ। त्यो हेर्दाखेरि मैले सोचेको घटना यो यसरी भएको हुनसक्छ र अहिले अनुसन्धान पनि त्यही त्यही वेमा गइराखेको भएर मलाई लाग्छ निकट भविष्यमै अपराधीहरू अथवा चाहिँ यसमा शङ्का गरिएकाहरू बाहिर आउँछन्। मेरो स्रोतले पनि भन्छ यो हत्या हो, हाम्रा पत्रकारका आफ्नै स्रोत हुन्छन्, यो स्रोतले भन्छ यो हत्या हो, सुरुमा नियन्त्रणमा गएका दुईजनाहरू कसुरदार छन्, यिनीहरू चाहिँ छुट्दैनन् भन्छ मेरो स्रोतले। त्यसकारण हामी विश्वस्त छौँ यो घटनालाई हामीले चाहिँ अबको केही दिनभित्र यी हुन् अपराधीहरू अथवा चाहिँ हत्याराहरू यी हुन्, यसकारण यिनीहरूले हत्या गर्यो भन्ने खालको हामी पनि तपाईँहरूलाई केही समयमा दिनेछौँ। एउटा घटना अचम्म लाग्दो के छ भने 11 वर्षको बालकदेखि 40 वर्षको युवासम्म घटनामा सामेल भएको घटनाले अझै यसलाई चाहिँ रहस्यमय बन्दै गएको छ। यसका थुप्रै पाटाहरू होलान्। म भन्छु थुप्रै साथीहरू अहिले पनि धेरै ठाउँबाट हेरिराख्नु भएको छ, पत्रकार साथीहरू पनि हेरिराख्नु भएको छ। केही हाम्रो इन्डियातिर बस्ने साथीहरूले त हामीले भन्छौँ निष्पक्ष पत्रकारिता गर्नुहोस्, सत्यलाई आधार मान्नुहोस्, अपराधी बनेको अपराधी अपराधीसँग कसैको केही नाता हुँदैन, त्यो दाइ होस् अथवा भाइ होस्। त्यसकारण चाहिँ हामी सत्यलाई मात्रै हामी अहिले एक्सेप्ट गरौँ। मलाई जहिले पनि के लाग्छ भने हामीले हतारमा सूचना दिएर पीडितलाई झन पीडा दिनुभन्दा हामी बिस्तारै समाचार दिउँ, सत्य तथ्य दिउँ। म हिजो पनि मैले भनेको, आज पनि भन्छु। त्यसकारण देश विदेशमा जता पनि तपाईँहरू बसिराख्नु भएको छ, यसमा हाम्रो पत्रकारहरूको प्रतिस्पर्धा हुनु हुँदैन सूचना कसले पहिले दिने भन्ने विषयमा। हामी पत्रकारहरूले पहिले चाहिँ कसलाई हत्यारा साबित गर्ने विषयमा हामीले यसमा चाहिँ प्रतिस्पर्धा गर्नु हुँदैन। हामीले चाहिँ फिल्डमा जाउँ, हेरौँ, अध्ययन गरौँ, यी घटनाहरूलाई चाहिँ बाहिर ल्याउँ। बाहिर जति सोसियल मिडियाबाट भन्न सजिलो छ, साँच्चीकै फिल्डमा गएर काम गर्न पत्रकारहरूलाई पनि दुःख छ। केही दिनदेखि मेरो आफ्नै शरीर पनि डिसब्यालेन्स भएको महसुस भएको छ, किनभने म छोरी मान्छे हो। पत्रकार त म पछि भएँ, के भएँ, म जन्मदाता छोरी भएर जन्मेको हो नि। त्यसकारण अहिले पनि म पनि असुरक्षित छु, मेरा बहिनीहरू पनि असुरक्षित छन्, आमाहरू पनि असुरक्षित छन्। एउटा यो घटनाले मेरो स्रोतले मलाई दिएको जानकारी अनुसार र यो घटना जसरी ढुङ्गा खसाइएको एउटा चाहिँ विश्वकै अपराधी नम्बरमा चाहिँ सूचीमा पर्नेहरूले, 1 नम्बर 2 नम्बर ऱ्याङ्कमा पर्नेहरूले जसरी डिजाइन गरेर चाहिँ त्यो सिन क्रिएट गरिएको छ, यो देख्दाखेरि अछाममा थुप्रै खालका महिलाहरू भिडबाट खसेर मर्छन्। अब ती भिडबाट खस्ने महिलाहरू के साँच्चै भिडबाट मात्रै खसेका हुन् भन्ने विषयमा शङ्का लागेको छ। तिनीहरू साँच्चैकै भिडबाट मात्रै खसेका हुन् कि त्यसको पछाडि अरू के कारण छ? अब हामीले त्यतातिर पनि शङ्का गर्नुपर्छ भन्ने लागिरहेको छ। किन र के का लागि भन्ने विषयमा तपाईँ, हामी, हाम्रो पत्रकार महासङ्घको अध्यक्ष रमेश राउतजी, हामी सबै फिल्डमा खटिराखेका छौँ। हामी फिल्डमा दिएको जुन तरिकाले प्रस्तुत भएका छौँ त्यही अनुसार चाहिँ विश्वास गरिदिनुहोस्। हामीलाई पनि पब्लिक प्रेसर छ अहिले, यो ठाउँ ठाउँबाट के भयो घटना के भयो मान्छेले एक एक घन्टामा अपडेट चाहिराखेको छ, हामी दिन सकिराखेका छैनौँ। किनभने केही घटनाको विकसित घटना मात्रै भयो भने अनुसन्धानले के नयाँ दियो भने हामीले पनि दिने हो। बाँकी हामी पनि यो यसको लागि चाहिँ ईश्वरा र सरस्वतीको न्यायका लागि र तमाम ईश्वरा र सरस्वतीहरूले आवाज उठाउनुपर्छ। त्यसका लागि पत्रकारिताको धर्म मैले निभाउनेछु र अझै म छोरी मान्छे भएका कारण र मैले पत्रकारिता फिल्डमा आफूलाई स्थापित गरेका कारण चाहिँ म यो विषयमा नै बोल्छु। टेकबहादुरजी,
हस्, धेरै धेरै धन्यवाद छ पत्रकार मेनुका ढुङ्गानाज्यू। उहाँले सुरुको दिनदेखि नै यो घटनासँग नजिक हुनुहुन्छ मेनुकाजी, र उहाँले यो घटनालाई विभिन्न तरिकाले विभिन्न कोणबाट उहाँले हेर्नुभयो, आफ्नो पत्रकारिताको क्षेत्रबाट पनि इन्भेस्टिगेसन गर्नुभयो र खासमा यो घटना घटेको होइन, घटाइएको विभत्स तरिकाले चाहिँ हत्या भएको छ र दोषीलाई हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ, योजनाबद्ध तरिकाले चाहिँ हत्या भएको छ भन्ने खालको कुरा जुन भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा चाहिँ तपाईँको कलम उनीहरूलाई न्याय दिनका लागि तपाईँको कलम चल्ने मैले विश्वास लिएको छु। र अब हामी यो कार्यक्रमको अन्तमा छौँ र हामीसँग यहाँ ढकारी गाउँपालिकाको पालिका स्तरीय बाल क्लबको अध्यक्ष हुनुहुन्छ लोचन कुँवर पनि हुनुहुन्छ र उहाँको प्रतिक्रिया हामी लिन्छौँ। उहाँ पालिका स्तरीय बाल क्लबको अध्यक्ष हुनुहुन्छ र यसरी उहाँ बालिकै हुनुहुन्छ दुईजनाको यसरी विभत्स तरिकाले हत्या भएपछि यसलाई उहाँहरूले बाल क्लबले होइन, उहाँ आफै पनि एउटा बाल क्लबको अध्यक्ष हुनुहुन्छ, कसरी लिनु भएको छ? लोचनजी, तपाईँ यो घटनालाई कसरी लिनुहुन्छ, यो कुरा बताइदिनुहोस् न।
अब यो अब हामीले त्यो यो सबैले भन्दाखेरि अब सामाजिक सञ्जालमा आए अनुसार यो घटना योजनाबद्ध तरिकाले नै भएको यो करिब करिब पुष्टि नै भइसकेको छ। अब यो सँगसँगै अब यो विवश अब यो दुई तिनजनाले गर्ने घटना पनि होइन। अब अहिले दुई तिनजना दोषी भए पनि अब त अहिले त्यो करिब करिब 6-7 जनाले अब त्यत्रो हत्या गर्नु, एक दुई दुईजना किशोरीहरूलाई विवश तरिकाले हत्या गर्नु यो चाहिँ एकदमै दुःख लाग्दो पीडादायक घटना पनि हो। र यो हामीले यस्ता हाम्रो यो मलाई लाग्छ अछाम जिल्लाकै सायद पहिलो घटना हो जस्तो पनि लाग्छ मलाई। अब यो हामीले अब यस्ता अब हाम्रो यो पहाडतिर जङ्गलहरू हुँदै गएका छन् र बारीहरू खेतबारीहरू बाँझो जङ्गल हुँदै गएका छन् र यहाँमा त यस्तो घटनाले गर्दा त हामीलाई यहाँ बस्नै अप्ठ्यारो भयो जस्तो महसुस गरिरहेको छौँ। अब त यहाँ त अब पुरा थुप्रै अब किशोरीहरू कसरी वन जङ्गल जान्छन्, हाम्रो त यहाँ पहाडतिर वन जङ्गल नगएर भएको छैन। त्यो अब त्यतै वन जङ्गल जाँदा त्यहीँ ज्यान जान्छ भने त यो त एक नि पीडादायक घटना पनि हो। अब हामीले अब त्यस्तो अब घटना घटाउने अब जोसुकै दोषीलाई अब कानुनी कारबाही होस् र जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयले त्यहाँमा आफू खटिरहेछ र त्यसमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफूले आफ्नो गर्ने काम गरिरहेछ। सामाजिक सञ्जालमा अब इन्डिया बस्नेहरूले जे जस्तो लेखे तापनि जिल्ला प्रशासन प्रहरी कार्यालय गरिरहेछ र यदि हामीले त्यो घटनालाई त्यो दोषीलाई कानुनी कडाभन्दा कारवाही गर्न सकेन भने हामीले त्यो दोषीको र यी किशोरीहरूले न्याय पाउन सकिनन् र तिनलाई हामीले दोषीलाई कडाभन्दा कारवाही गर्न सकेनौँ भने हामीले यो हामी विद्यार्थी आन्दोलन पनि जारी राख्ने पनि विद्यार्थी आन्दोलन पनि गर्ने हामीले जानकारी दिन्छ।
हस्, तपाईँलाई धन्यवाद लोचनजी। अब हामी यो अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 को यो वर्षाली गाडमा छौँ र यहाँ आज ढकारी गाउँपालिका वडा नम्बर 8 पल्साताकी सरस्वती खड्का र ईश्वरा खड्काको विभत्स तरिकाले जसरी हत्या भयो भनिएको छ र उहाँको अन्तिम संस्कारका लागि हामी यहाँ आएका थियौँ र यहाँ मृतकका आफन्तहरूसँग, मृतकका नातेदारहरूसँग, मृतकका चाहिँ आफ्नै नजिकको नाता पर्ने व्यक्तित्वहरूसँग हामीले कुराकानी गरेका छौँ, उहाँको प्रतिक्रिया लिएको छौँ। जतिको पनि हामीले प्रतिक्रिया लिएका छौँ, जतिको पनि हामीले धारणा लिएको छौँ, सबैको एउटैको एउटै माग छ, उनीहरूलाई चाहिँ हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ र आगामी दिनमा यस्ता सरस्वती र ईश्वराको जस्ता अरू खड्काले हुन नपरोस्, अरू नागरिकले हुन नपरोस् भन्ने सबैको एउटै माग छ। त्यसैले हामी पत्रकारहरूको पनि माग छ, हाम्रो पनि माग के हो भने यसरी विभत्स तरिकाले हत्या भएको हो भने यदि अनुसन्धानबाट, सबै प्रक्रियाबाट, सबै क्षेत्रबाट त्यो देखिन्छ भने पक्कै पनि ती दोषीहरूलाई, ती अपराधी भन्छौँ हामी हाम्रो भाषामा, हामी पनि ती अपराधीहरूलाई चाहिँ हदैसम्मको कानुनी कारवाही होस्, यही हामी आग्रह गर्न चाहन्छौँ। निरन्तर रूपमा यो घटनालाई हामी फलोअप गरिरहने म जानकारी गराउन चाहन्छु र मलाई क्यामेराम्यानमा सहयोग गर्नु हुने पत्रकार मेनुका ढुङ्गानालाई धन्यवाद दिँदै यो टेकबहादुर थापा बिदा हुन्छु। नमस्कार।